अराजक तत्त्वहरू वामपन्थीका गठबन्धन भनौँ अझ रेणु दाहालका कार्यकर्ता भरौटेहरूले गर्दाखेरि रवि दाईमाथि हातपात गर्न खोज्दाखेरिको त्यसकै आक्रोश हो यो।
जसरी आम सञ्चार माध्यमहरूमा चितवनको माहौल फरक भइसक्यो, चितवनका जनताले मत परिवर्तन गर्ने सोचमा छन्, मन परिवर्तन गरिसके भनिरहँदा यो माहौलले त्यो पुष्टि गरेको छैन पनि भन्न चाहन्छु आम दर्शक श्रोतालाई। रवि सर, जस्तो आम सञ्चार माध्यममा भनिएको थियो कि चितवनको माहौल पहिला जस्तो छैन, नागरिकहरूले मन परिवर्तन गरिसके, अब मत परिवर्तन गर्ने कुरा छैन भनिरहँदा यहाँको माहौल फेरि उस्तै भएको पाउनुभयो कि अलिक फरक पाउनुभयो? के छ सर?
त्यो कुरा सही रहेछ। चितवनको माहौल पहिलाको जस्तो छैन भने सही रहेछ, त्योभन्दा राम्रो रहेछ क्या। त्यही भएर त्योभन्दा राम्रो, अझ धेरै राम्रो देखेँ मैले त।
राम्रो रहेछ।
तपाईँले यहाँ देखिरहनु भएको छ नि, तस्बिरले आफै बोलिरहेको छ, एकदमै राम्रो छ।
पक्कै पनि जनता उत्साहित ढङ्गले यति बेला रवि लामिछानेलाई स्वागत गर्नको लागि आतुर हुनुहुन्छ। बालक हो कि वृद्ध होस्, जसोकै भए पनि उहाँहरू उहाँलाई स्वागत गर्नको लागि तयार। हरेक चोकका, हरेक गल्लीका, हरेक घरका ढोकाहरूमा यति बेला नागरिकहरू स्वागत गर्नको लागि तयार भएर बसिरहेको देख्न सक्नुहुन्छ।
जनता मैदान।
यताबाट
जबसम्म माओवादी नाम र काङ्ग्रेस नाम पत्ता साफ हुँदैन तबसम्म चाहिँ चितवनमा रेणु दाहाल पत्ता साफ। जबसम्म माओवादीको नाममा कलङ्कित व्यक्तिहरू रहन्छ नि तबसम्म चितवन कहिले पनि शान्त हुन दिँदैन।
बाबुआमा हराएका टुरा टुरी जस्ता भएको थियौँ, हामीले बाबुआमा भेटे जस्तो भएको।
अहिले एउटा साँच्चीकै यो एउटा राम्रो दृश्य यहाँलाई हामी देखाउन चाहन्छौँ। एक अर्का बीच एउटा मित्र भावको एउटा व्यवहार भइरहेको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। र मक्सिर 4मा जसरी आम मतदाताले मत दिए तर वैशाख 10मा दिँदैनन् भन्ने एउटा हल्ला थियो क्या, तर यहाँको माहौल देख्दा अर्कै देख्यौँ। खास के हो यो बुवा भन्नुहोस् त?
यो अहिले जसरी हुन्छ शत्रुलाई डाउन गर्यो भने डाउन हुँदैन। भगवान् पशुपति माइला र शिव भगवान्ले हेरिसके। अब जित भनेको त रविको हो, त्यस भ्रष्टाचार हटाउने भने रवि हो।
चितवनको जनताले मत परिवर्तन गरेका छन् त्यसो भए?
होइन, डबल भए, डबल भए। म लमजुङबाट आऊ, लमजुङ।
ठिक छ आमा, फिकिर नगर्नु होला है, चिन्ता नगर्नु। अस्ति तपाईँ रुनु भएको थियो, ठिक छ है, चिन्ता न, म हेर्छु है, चिन्ता नगर्नु होला।
एकछिन।